मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने विभिन्न क्लासहरूमा आज उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मित्र साथीहरूमा नमस्कार र स्वागतम। आजको क्लासमा तपाई सम्पूर्णलाई स्वागत गर्दै आजको छलफललाई अगाडि बढाउन चाहन्छु। आज हामी नेपालमा रहेका सरकारहरूको बारेमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ तपाईहरू? ल, छलफललाई म अगाडि बढाउन चाहन्छु। नेपालमा कस्तो शासन व्यवस्था छन्? नेपालमा कस्तो शासन व्यवस्था छन् त साथीहरू? यसको एन्सर के हुन्छ? नेपालमा सङ्घीय लोकतान्त्रिक नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छन्। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छन्। अब अर्को प्रश्न, एकदम सजिलो प्रश्न। नेपालमा जम्मा कति जिल्ला छन्? कति जिल्ला छन् त? एन्सर के हुन्छ? 77 वटा जिल्ला। त्यसै गरी प्रदेश पछि गरौँला। अब नेपालमा कस्तो शासन व्यवस्था छन् त? अहिले हालको नेपालमा कस्तो शासन व्यवस्था छन् त? नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छन्। त्यसै गरी नेपालमा जम्मा कति जिल्ला छन् त? यो सबैलाई थाहा नै छ, 77 वटा जिल्लाहरू रहेको छ। तपाई सम्पूर्णले आफ्नो कपीमा, डायरीमा नोट गर्दै जानुहोला। नेपालमा जम्मा 77 वटा जिल्ला छन् भने नेपालमा कति तहका सरकार छन्? नेपालमा कति तहका सरकार छन्? एन्सर के हुन्छ? तीन तह। तीन तहका सरकार छन्। तीन तहका सरकार छन् भने अर्को क्वेसन आउँछ, नेपालमा जम्मा कतिवटा सरकार छन्? नेपालमा जम्मा कतिवटा सरकार छन्? भनौँ साथीहरू, कतिवटा सरकार छन् नेपालमा? 761 वटा। कति? 761 वटा सरकार छन्। अब यो 761 वटा सरकार के के छ त? कुन कुन सरकार छन् त? यो 761 वटा सरकार मध्ये अब एक नम्बरमा के छ? संघीय सरकार। कुन सरकार? संघीय सरकार। कतिवटा छन् संघीय सरकार त? एकवटा। त्यसैगरी दोस्रो नम्बरमा प्रदेश सरकार। प्रदेश सरकार। अब यो प्रदेश सरकार कतिवटा छन् त? 7वटा। त्यसैगरी तेस्रो नम्बरमा अर्को सरकार छ स्थानीय सरकार। कुन सरकार? स्थानीय सरकार। अब यो स्थानीय सरकार कतिवटा छन् त? 753 वटा छन्। अब यो सबैलाई प्लस गर्ने, 7 1 र 7 8 भयो, 8 र 3 11, 11 को 1 हात लागि 1 भयो, 5 र 1 6 र 7 को 7। कतिवटा जम्मा सरकार भयो त? 761 वटा सरकार। 761 वटा सरकार मध्ये संघीय सरकार एउटा छ, प्रदेश सरकार 7वटा छ, त्यसैगरी स्थानीय सरकार 753 वटा छ। र यी तीन तहका तीन किसिमको सरकारहरूलाई एक ठाउँमा जोड्दाखेरि नेपालमा जम्मा 761 वटा सरकारहरू रहेका छन्। साथीहरू, तपाईहरू पनि आफ्नो कपीमा, डायरीमा, नोटबुकमा नोट गर्दै जानुहोला। पक्कै पनि तपाईहरू नोट गरिराख्नु भएको होला। नोट गर्नुभएको छैन भने नोट गर्दै जानुहोला। नेपालमा जम्मा 761 वटा सरकारहरू रहेका छन् भने कति किसिमका सरकार छन् नेपालमा त? कति तहका सरकार छन्? तीन तहका सरकारहरू छन्। अब नेपालमा जम्मा स्थानीय सरकार वा स्थानीय तह, स्थानीय सरकार वा स्थानीय तह, स्थानीय तह कति छन् त? 753। यो 753 मा कस्तो कस्तो के के व्यवस्था छ त? यसमा गाउँपालिका, गाउँपालिका कतिवटा छन् त? 460 वटा। त्यसै गरी नगरपालिका, नगरपालिका कतिवटा छन् त? 276 वटा। त्यसै गरी उपमहानगरपालिका, उपमहानगरपालिका कतिवटा छन्? 11 वटा। त्यसै गरी महानगरपालिका, महानगरपालिका, महानगरपालिका कतिवटा छन् त? 6 वटा। अब यो जम्मा एक ठाउँमा गर्ने, यता 6 र 1 7 र 6 कति हुन्छ? 13 हुन्छ। 13 को कति हुन्छ? 3। अनि हात लागि कति आउँछ? 1। 1 यता माथि लेख्दा 6 र 1 7 र 7 14 र 1 15, 15 को 5, अनि हात लागि कति हुन्छ? 1। 4 1 5 र 2 कति हुन्छ? 7। कति भयो? 753 वटा स्थानीय तहहरू छ। नोट गर्दै जानुहोला, त्यो पछिसम्मको लागि काम लाग्ने कुराहरू छन्, तपाई सबैजना नोट गर्दै जानुहोला। हुन्छ, हामी यसलाई मेटौँ पहिला। आफूलाई राम्रो बनाउनका लागि धेरै मेहनत र परिश्रमका साथ अध्ययन गर्नुपर्छ। हामीले कठिन परिश्रम गर्दा परिश्रमको फल कस्तो हुन्छ त? मिठो हुन्छ। त्यसैले मिठो फल पाउनका लागि कठिन परिश्रम गर्नुपर्छ, अथक मेहनत प्रयास गर्नुपर्छ, अनि मात्र फल पाइन्छ। ल, समयलाई सदुपयोग गर्दै अगाडि बढाउन चाहन्छु म। यो प्रदेश जुन सरकारहरू छ, प्रदेश सरकार वा प्रदेश, पहिला हामी नामहरू जानौँ। 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number अनि 7 नम्बर। कतिवटा प्रदेश छन् त? जम्मा प्रदेश 7वटा। 1 नम्बर प्रदेशको नाम के छ? कोशी प्रदेश। त्यसै गरी 2 नम्बरमा मधेस प्रदेश। त्यसै गरी 3 मा बागमती प्रदेश।
त्यसै गरी 4मा गण्डकी प्रदेश, 5मा लुम्बिनी प्रदेश, 6मा कर्णाली प्रदेश, 7मा सुदूर पश्चिम प्रदेश, सुदूर पश्चिम प्रदेश। अब एउटा सूत्र चाहिएको छ। कुन प्रदेशमा कति जिल्ला, कुन प्रदेशमा कति जिल्ला, त्यसलाई कसरी सम्झिने, सम्झिने ट्रिक, सम्झिने तरिका के छ त? सम्झिने तरिकाहरू एउटा सूत्र छ। के छ सूत्र? 27 64 531। सूत्र के छ? 27 64 531। अब यसमा यो 2 नम्बर प्रदेश छ। 2 नम्बर प्रदेशमा सुरु गर्दै जाने 8 जिल्ला। त्यसै गरी 7 नम्बर प्रदेशमा 9 जिल्ला, 6 नम्बर प्रदेशमा 10 जिल्ला, 4 नम्बर प्रदेशमा 11वटा जिल्ला, 5 नम्बर प्रदेशमा 12वटा जिल्ला, 3 नम्बर प्रदेशमा 13वटा अनि 1 नम्बर प्रदेशमा 14वटा। 27 64 531 याद गर्ने। अनि 8 देखि सुरु गर्दा कहाँसम्म टुङ्गी छ? सुरुमा 2 छ भने लास्टमा 1 छ। कति सजिलो, 27 64 531। अनि यता सिरियल बाई सिरियल लेख्दै जाने, 8 9 10 11 12 13 14। कति सजिलो। अब हामी कुन प्रदेशमा कति जिल्ला छन् त्यो कुरा सजिलै याद गर्न सक्छौँ। अब 1 नम्बर प्रदेशमा कति, यता हेर्ने, 1 नम्बर प्रदेशमा 14वटा, 2 नम्बर प्रदेशमा 8वटा, 3 नम्बरमा 13वटा, 4 नम्बरमा यता हेर्ने 11वटा, त्यसै गरी 5 नम्बरमा 12वटा, 5 नम्बर प्रदेशमा 12वटा, त्यसै गरी 6 नम्बरमा 10वटा, त्यसै गरी 7 नम्बरमा कतिवटा जिल्ला? 9वटा। 8 9 10 11 12 13 14।